इजरायल र हेजबुल्लाह बीचको लडाईँ चल्दै गएपछि लेबनानमा कार्यरत घरेलु महिला श्रमिक त्रसित, युद्ध प्रभावित क्षेत्रका नागरिक स्थानान्तरण हुने क्रम तीव्र। सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशी पक्राउ परेसँगै रासोपा सभापति लामिछाने दबावमा, उपसभापति वाग्ले सहितका नेता भन्छन् सभापतिमाथि षड्यन्त्र भए प्रतिवाद गर्छौं। दशैंका लागि लामो दूरीका बस टिकटको बुकिङ भोलिदेखि खुल्दै मुख्य राजमार्ग सहितका सडकको अवस्थाले सुरक्षित यात्रामा चिन्ता। म्यानमारमा आगामी वर्ष हुने निर्वाचनमा सहभागी हुन विपक्षी दललाई जुन्ता सरकारको आग्रह, आतंकवादी गतिविधि त्याग्नुपर्ने भनाई। र कोशी प्रदेश र वालिङ नगरपालिका एन्फा महिला लिग फुटबलको सुपर लिगमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
इजरायल र हेजबुल्लाह बीचको लडाईँ चर्किँदै गएपछि लेबनानमा कार्यरत घरेलु महिला श्रमिकहरू त्रसित बनेका छन्। असुरक्षा बढ्दै गएपछि उनीहरू रोजगारदातामाथि नै पूर्ण रूपमा आश्रित हुनुपर्ने अवस्था बन्दै गएको छ। तत्काल लेबनान छाडिहाल्ने मनस्थिति नबनाए पनि उनीहरू सुरक्षाका लागि रोजगारदाताले लैजाने ठाउँमा स्थानान्तरण हुन तयार भएर बसेका छन्। गत सोमबारदेखि हेजबुल्लाह र इजरायली सेनाबीच लडाईँ चर्किएको हो। इजरायली सेना हेजबुल्लाहको नियन्त्रण रहेको लेबनानी भूमिमा प्रवेश गर्ने तयारीमा छ। इजरायलको श्रृङ्खलाबद्ध हवाई आक्रमणबाट लेबनानमा मृत्यु हुनेको संख्या कम्तीमा 569 पुगिसकेको छ। अहिले सुरक्षाका लागि लेबनानको दक्षिणी क्षेत्रबाट राजधानी बेरुत र सीमा काटेर सिरिया जाने नेपाली श्रमिक मन्जु मोक्तानले बेरुतको सुरक्षा अवस्था हेरेर रोजगारदातासँगै ठाउँ सर्ने योजना रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी बेरुतमै छौँ, सुरक्षित छौँ, तर डर छ। बेरुतमा असुरक्षा बढेमा युद्ध नहुने पहाडको घरमा गएर बस्ने योजना छ। रोजगारदाताका छोरा बुहारी भने पहाडको घरमा गइसकेका छन्। नेपाली घरेलु श्रमिकहरूले तत्काल नेपाल फर्किहाल्ने योजना बनाइ नसकेको उहाँले बताउनुभयो। लेबनानबाट सिरिया प्रवेश गरेकाहरूमा नेपाली रहे नरहेको थाहा नभएको नेपाली श्रमिक चन्दा जोशीले बताउनुभयो।
सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परेसँगै सो मिडियाका तत्कालीन प्रबन्ध निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि दबाव बढेको छ। जोशी पक्राउ परे लगत्तै लामिछाने सहित सो पार्टीका नेताहरूको अभिव्यक्ति र सार्वजनिक रूपमा भइरहेको बहसले समग्र पार्टीलाई अप्ठ्यारो पार्न सक्ने विश्लेषण भइरहेका छन्। यता रासोपा नेताहरू भने सभापति लामिछानेमाथि षड्यन्त्र गर्न लागि भन्दै त्यसको प्रतिवाद गर्ने चेतावनीयुक्त अभिव्यक्ति दिएका छन्।
गत आइतबार गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सोही दिन साँझपख वनस्थली स्थित पार्टी कार्यालयमा पुगे। उनलाई पक्राउ गर्न सकिने चर्चाले राष्ट्रिय राजनीति र सामाजिक वृत्तमा हलचल नै पैदा गरेको थियो। सहकारीको रकम अपचलन सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा सरकारले तदारुकता दिए लगत्तै जोशी पक्राउ परेका थिए। संसदीय विशेष छानबिन समितिले गोर्खा मिडियाका तत्कालीन अध्यक्ष जीबी राई, प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक समिति सदस्य जोशी सहित 4 जनालाई प्रचलित कानून अनुसार कारवाही सिफारिस गरेको छ। उक्त सिफारिस सहितको प्रतिवेदन कार्यान्वयन गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धतापछि गोर्खा मिडियाका आफ्ना साझेदार पक्राउ परेपछि रासोपाका सभापति लामिछानेमाथि समेत कारवाही प्रक्रिया अघि बढ्ने ठानिएको छ। तर लामिछानेले भने गोर्खा मिडियामा सहकारीबाट पैसा ल्याउने प्रक्रियामा आफ्नो कुनै भूमिका नभएको र कार्यालयको व्यवस्थापन प्रियजनका लागि भएको कारोबार र खर्चप्रति जिम्मेवारी लिन तयार भएको अभिव्यक्ति दिएका छन्। उनले भनेका थिए,
समितिले भन्यो मेरो सहकारी ठगीमा संलग्नता छैन। यो कुरा त कहीँ कसैले नकार्न सक्ने ठाउँ रहेन नि। प्रतिवेदनले बोल्यो नि, आइसकेको पैसामा जिम्मेवार हुनुपर्छ, कानुन बमोजिम सजाय भोग्नुपर्छ। दोषी नै भनेको भए पनि त्यसमा म संलग्न हुन्थेँ। म कानुन बमोजिम त्यसमा त्यो आएको रकममा मेरो संलग्नता छैन, तर म आफू भएका बेलामा त्यो पैसा ल्याइएको, कोही मार्फत ल्याइएको, कसले ल्यायो भन्ने कुरा पनि प्रतिवेदनले भनेको छ भने त्यसको जिम्मेवारी म किन लिँदिनँ र? त्यसको जिम्मेवारी लिनुपर्छ, त्यो मात्र हो र। नैतिक रूपमा आफू कार्यरत ठाउँमा त्यति धेरै मान्छेहरूले दुःख गरेको पैसा जम्मा भरेर आफ्नो जानकारी बगैर आफूलाई छक्याएर अर्कै ढङ्गबाट आएको रहेछ, त्यसको जिम्मेवारी त लिनुपर्छ। म त्यो जिम्मेवारी भागेकै छैन।
फेसबुक मार्फत लामिछानेले दिएको अभिव्यक्तिपछि अहिले उनी पक्षधर र आलोचकबीच पक्ष विपक्षमा चर्को बहस भइरहेका छन्। त्यस्तै उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा चीन भ्रमणमा गएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू बिहिबार नेपाल फर्किएका छन्। नेपाल फर्किए लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै नेताहरूले पार्टी सभापति रवि लामिछानेमाथि 2/3 सरकारले शक्ति दुरुपयोग गर्न खोजे प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपसभापति वाग्लेले सभापति व्यक्ति मात्र नभएर संस्था भएको बताउँदै संस्थामाथि प्रहार भएको टिप्पणी गरे। उनले भने,
घटनाक्रमहरू आएपछि हामी पनि अवगत नै थियौँ। हामी 14 जना नै बसेर त्यहाँ सामूहिक परामर्श गर्यौँ, छलफल गर्यौँ र एक स्वरमा यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ।
रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले सहकारी ठगीमा सभापतिको संलग्नता नभएको प्रतिवेदन आइसकेपछि अहिले राजनीतिक रूपमा प्रतिशोध राख्न खोजेको बताएका छन्। सहकारीमा सभापतिले आफै व्यक्तिगत रूपमा संलग्न भएर रकम लिएको छैन भनेर प्रतिवेदनले स्पष्ट पारिसकेको उनको भनाइ छ। सहकारीमा डुबेको 87 अर्ब छाडेर रवि लामिछानेको पछि लागेको भन्दै उनले आपत्ति समेत जनाए। उनले भने,
सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित भएर संलग्न भएर रकम लिएको छैन भन्ने कुरा प्रतिवेदनले स्पष्ट पारिसक्यो। पहिलो पाटोमा कसैले अब राजनीति नगरे हुन्छ, आफ्नो राजनीतिक भविष्य कतै जोखिममा छ कि भनेर धेरै कथाहरू नबुने पनि हुन्छ। त्यसैले पहिलोमा हामीले स्पष्ट पारिसक्यो र हामीभन्दा पहिला हामीले त 3 महिना अगाडि नै स्पष्ट पारे हो, तर एउटा प्रक्रियाले, कानुनी प्रक्रिया, संसदीय छानबिन समितिले प्रतिवेदन माध्यमबाट त्यसलाई स्पष्ट पार्देला कि भन्ने एउटा प्रक्रिया बाँकी थियो जुन भयो।
10 दिनको भ्रमणलाई छोट्याएर रासोपाका नेताहरू चीनबाट फर्किएका हुन्। जोशी पक्राउ परेपछि कारबाही प्रक्रिया रासोपाका सभापति लामिछानेतर्फ मोडिने संकेतहरू देखा परेका छन् र सार्वजनिक वित्तको बहसले लामिछानेमाथि राजनीतिक र नैतिक दबाव थपिएको देखिन्छ। सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समितिको प्रतिवेदन र त्यसपछिका घटनाक्रमले समग्र रासोपालाई पार्ने प्रभाव बहसको एउटा विषय भएको छ। राजनीतिक विश्लेषक केशव दाहाल भन्छन्,
यदि रवि लामिछाने यो सहकारीको प्रकरणमा चाहिँ जेल गए अथवा उनी राजनीतिबाट चाहिँ बाहिर जानुपर्ने स्थिति भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसले ठुलो क्षति गर्छ र सम्भवतः त्यो पार्टी त्यसपछि उठ्न सक्दैन। मैले यो कुरा किन भनेको भने कुनै पनि राजनीतिक पार्टी यदि विचारको आधारमा, आन्दोलनको आधारमा, एजेन्डाहरूको आधारमा बन्छ भने त्यो पार्टी चाहिँ विचारले मान्छेलाई बाँध्छ, त्यो पार्टीमा एजेन्डाहरूले मान्छेलाई बाँध्छ, त्यो पार्टीमा चाहिँ आन्दोलन र त्यो आन्दोलनमा लागेका मान्छेहरूको एउटा स्पिरिटले त्यो पार्टीलाई चाहिँ बलियो बनाउँछ, सङ्गठित बनाउँछ। त्यसको आधार चाहिँ विचार हुन्छ, एजेन्डा हुन्छ। तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फर्केर हेरौँ, यो पार्टी चाहिँ कुन एजेन्डामा अथवा कुन आन्दोलनमा बनेको पार्टी हो भनेर हामीले हेऱ्यौँ भने यो पार्टीको कुनै वैचारिक ग्राउन्ड पनि देखिँदैन, कुनै आन्दोलनको ग्राउन्ड पनि देखिँदैन, कुनै एजेन्डाको ग्राउन्ड पनि देखिँदैन।
आफू पक्राउ पर्न सक्ने देखिएपछि लामिछानेले राष्ट्रसंघीय महासभामा भाग लिन अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै केही दिनअघि सामाजिक सञ्जालमा लेखेका थिए, न्युयोर्कबाट आँखा नसन्काउनुस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुस्, बसेर कुरा गरौं, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न। उनको यो अभिव्यक्तिलाई कतिपयले सहकारी ठगीमा आफ्नो संलग्नतालाई विषयान्तर गर्ने अर्थमा टिप्पणी गरेका छन् भने कतिपयले स्वाभाविक प्रक्रिया भनेका छन्। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापा सहकारी बचत र छोरा सचन थापा अमेरिकी पासपोर्टको विवादमा परेका छन्। संसदीय विशेष समितिले क्याप्टेन थापा संस्थापक अध्यक्ष रहेको AP1 टेलिभिजनमा पनि सहकारीको बचत लगानी भएको उल्लेख छ। यस्तै छोरा सचन थापा अमेरिकी पासपोर्टमा नेपाल बसेर उद्यम व्यवसायमा संलग्न भएको आरोप लागेको छ। सामाजिक सञ्जालबाट सार्वजनिक भएको अध्यागमनको अभिलेख अनुसार सचन अमेरिकी नागरिक हुन् र उहाँले पछिल्लो पासपोर्ट 2022मा लिएको देखिन्छ। नेपाल आउँदा उहाँ नन टुरिस्ट भिसामा आउनुभएको छ। विदेशी नागरिकले नेपाल भएर उद्यम व्यवसाय मात्र होइन, रोजगारी गर्न पनि कानुन अनुसार अनुमति लिनुपर्छ। उहाँले त्यस्तो अनुमति लिनुभएको छ कि छैन भन्ने अनुसन्धानको विषय भएको छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, हो, म अमेरिकी नागरिक हुँ। मसँग अमेरिकी पासपोर्ट र गैर आवासीय नेपालीले पाउने नागरिकता दुवै छन्। नेपालमा बस्दा गैर आवासीय नेपालीका लागि गर्नुपर्ने काम मात्र मैले गरेको छु। छोराको नागरिकता विवादमा अन्नपूर्णका अध्यक्ष क्याप्टेन थापामाथि सामाजिक सञ्जालमा प्रश्न उठेको छ। पहुँचको दुरुपयोग गरेको आरोपमा थापाले भन्नुभयो, अन्नपूर्ण र मेरो परिवार पनि कानुनभन्दा माथि छैन। राज्यले अनुसन्धान गरोस्, हामी सहयोग गर्छौँ। गलत गरेको भए कानुनी कारवाही भोग्न हामी तयार छौँ। यस्तै सहकारी बचत अपचलन छानबिन विशेष समितिको प्रतिवेदनले एपी1 टेलिभिजनमा पनि सहकारीको रकम लगानी भएको खुलाएको छ। गोर्खा मिडिया खोल्नु अघि जितेन्द्र बाबु जीपी राईले एपी1मा लगानी गरेको र सो रकम सहकारीको भएको प्रतिवेदनमा उल्लेख छ। राई सञ्चालक रहेको काठमाडौँको सोनलक्ष्मी बहुउद्देश्य सहकारीबाट एपी1मा कर्जा प्रवाह भएको प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर डायरीमा पालो ब्रेकको।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
यातायात व्यवसायीले दशैंमा काठमाडौँ उपत्यका बाहिर जाने र भित्रिने यात्रुका लागि भोलि शनिबारबाट बसको टिकट अग्रिम बुकिङ खुलाउँदैछन्। बुकिङ खुल्नु अघि पनि उपत्यकाका विभिन्न नाकाबाट काठमाडौँ बाहिर जानेको चहलपहल सुरु भइसकेको छ। चाडपर्व मनाउन दशैंको समयमा झण्डै 20 लाख सर्वसाधारण घर फर्कने भएकाले सडकमा सवारी साधन चाप हुने निश्चित छ। तर मुख्य राजमार्ग सहितका सडकहरूको दुरावस्थाका कारण यात्रुहरूले शास्ति खेप्नुपर्ने चिन्ता देखिएको छ। सरकारी अधिकारीहरू भने सडक मर्मतका लागि काम भइरहेको बताएका छन्।
दशैंका लागि काठमाडौँ उपत्यका बाहिर जान असोज 12 गते अर्थात् आगामी शनिबारबाट लामो दूरीको बसको अग्रिम टिकट खुल्दैछ। टिकट खुल्नु अघि पनि काठमाडौँ बाहिर जाने यात्रुको चहल पहल देखिन थालिसकेको छ। काठमाडौँका बल्खु, कोटेश्वर, कलङ्की, गौशाला, गोङ्गबु, माछापोखरी लगायतका विभिन्न स्थानमा यात्रुको घुइँचो देखिएको छ। अग्रिम टिकट अगावै उपत्यका छाड्नेको संख्या बढ्न थालेको गोङ्गबु स्थित नयाँ बस पार्कका काउन्टर इन्चार्ज दिलीप भूषाल बताउँछन्। उनले भने,
आज भोलि पनि अब मान्छेहरू पहिलाभन्दा चाप चाहिँ बढ्दो छ। रेटमा लगभग लगभग गाडीहरू प्याकै गइरहेछन् भनेपछि अब त्यो रेसियोमा निस्किने हो मान्छे।
चाडपर्वका लागि उपत्यका छाड्नेहरू बढ्दै जाँदा एउटा चिन्ता देखिएको छ। त्यो भनेको विभिन्न राजमार्गको अवस्था हो। सडकहरू मर्मत नगरिँदा यात्रुले गन्तव्यसम्म पुग्न ठूलै शास्ति खेप्नुपर्ने बाध्यता छ। काठमाडौँ भित्रिने र बाहिरिने मुख्य नागढुङ्गा मुगलिङ सडक खण्ड, धुलीखेल सडक खण्ड, नारायणगढ बुटवल सडक खण्ड, मुगलिङ पोखरा सडक खण्ड लगायतमा स्तरोन्नति हुँदैछन्। पटक पटक म्याद थप हुँदा समेत समयमा काम नहुँदा सडकको बेहाल भएको हो। यस्तो अवस्थामा सवारी चलाउन समस्या भएको व्यवसायीहरू बताउँछन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला भन्छन्,
सडकको कारणले समयमा सवारी साधन राजधानी आउन सकेन भने कोलाहल मचिन्छ, त्यसको जवाबदेही हामीले वाला छैनौँ। यात्रुलाई टिकट दिएर मात्रै हुँदैन, यात्रुलाई सुरक्षित गन्तव्यमा पुर्याउनु पनि हाम्रो फेरि दायित्व हुन्छ। त्यसलाई चाहिँ सबैले सहजीकरण गरिदिनुपर्छ, सहकार्य गरिदिनुपर्छ। सडक बाटोमा हुने ट्राफिक झन्झटिलो चेकिङहरू, प्रहरीको झन्झटिलो चेकिङलाई पनि सहजीकरण गरिदिनुपर्छ।
दशैंको बेलामा मात्र काठमाडौँ उपत्यकाबाट 20 लाखको हाराहारीमा मानिसहरू बाहिरिने गर्दछन्। तर बर्खा लगत्तै सडक मर्मत नगरिँदा उपत्यकाबाट विभिन्न क्षेत्रमा जाने यात्रुको समस्या समाधानका लागि पहल हुन सकेको छैन। सडक पूर्ण रूपमा नबने पनि पहिरो पन्छाउने र खाल्डाखुल्डी मात्रै पुर्ने काम समेत नभएको व्यवसायीको गुनासो छ। सार्वजनिक सप्तकोशी यातायात प्रणालीका अध्यक्ष नारायण भट्टराईले भने,
पर जानै पर्दैन। ल हेर्नुहोस् त, ती सूर्यविनायक कटेर थोरै अगाडि जानुहोस् त, ती जाम छ। परको त कुरै नगरौँ न, ती सूर्यविनायक कटौँ हामी, भक्तपुरको सूर्यविनायक कटेर अलिकति अगाडि जाने बित्तिकै हामी जाम, सडकको खाल्टा खुल्टी अस्तव्यस्त छ। अब जसरी तसरी धुलिखेल पुगिन्छ, धुलिखेलबाट अगाडि गइसकेपछि पनि त्यस्तै छ। हामीले सरकारलाई ए बाबा पिच गर्न नसके पनि त यो खाल्टा खुल्टी पुरिदिनुहोस् न, त्यति हुँदा त कम्तीमा अग्रिम टिकट खोलेको त्यो सवारी साधन टाइममा आइपुग्छ, हामीले यात्रीलाई टाइममा लान सक्छौँ भन्दाखेरि अब सरोकारवाला निकाय अब कानमा तेल हालेर बसेको अवस्था छ।
अहिले चितवनको नारायणगढ मुगलिङ सडक खण्ड र काभ्रेको धुलीखेल सडक खण्डमा सबैभन्दा बढी शास्ति हुने गरेको छ। ती सडक खण्डमा दैनिक साना ठूला गरेर करिब 20,000 भन्दा बढी सवारी साधन ओहोर दोहोर गर्दछन्। त्यस्तै यति बेला नागढुङ्गा मुगलिङ खण्डको सडक निर्माणको काम चलिरहेकाले उपत्यका बाहिर जाने यात्रुले शास्ति खेप्नुपर्ने अवस्था छ। दशैंको समयमा सडक मर्मत सम्भार हुने सम्भावना कतिको छ भन्ने प्रश्नमा नागढुङ्गा मुगलिङ सडक योजना पूर्वी खण्डका इन्जिनियर तुलाकान्त चौधरी भन्छन्,
नागढुङ्गादेखि मलेखुसम्मै, नागढुङ्गादेखि पनि काम गर्दै जाँदा गइरहेछ त्यो खाल्डाखुल्टी मर्मत, ग्राभलहरू पुर्ने। अनि यता नोबिसेबाट पनि नागढुङ्गा दुई दुई चारवटा टोली लागेर ग्रेडर र रोलर सहित ग्रेडिङ गर्ने, अनि त्यसपछि ग्राभल राख्ने अनि रोलिङ गर्ने गरेका छौँ। त्यो अब त्यत्रो सवारी साधनहरू यो बाटो नागढुङ्गादेखि इन्ट्री हुन्छ, यता बाहिरिन्छ, गरिरहेको छौँ, त्यो हुन्छ।
राजमार्गका मुख्य सडकसँगै ग्रामीण भेगका सडकको अवस्था झनै नाजुक छ। वर्षा अझै जारी रहेकाले ती सडक खण्डहरू हिलामे छन्। त्यसैले मुख्य राजमार्ग तथा शाखा सडक मर्मत गर्न तिनै तहका सरकारले सहकार्य गरे दशैं यात्रा सहज हुने व्यवसायीहरूको भनाइ छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सिटौलाले भने,
आफ्ना गाउँ सहरमा जाने बाटाहरू, आफ्ना टोल टोलमा जाने बाटाहरूलाई भएका खाल्डाखुल्डी पुर्याउने काम द्रुत गतिमा अब गर्नुपर्छ। सङ्घीय सरकारले आफ्नो हाइवेको बाटो गर्ला, प्रदेशले आफ्नो माताको बाटो गर्नु पर्यो र स्थानीय सरकारले सबैभन्दा ग्रामीण रूपमा जाने, आफ्ना आफ्ना वडा वडामा जाने, घर घरमा पुग्ने जुन बाटा शाखा उपशाखा बाटाहरू छन् त्यसलाई चाहिँ सबैभन्दा प्राथमिकतामा राखेर राज्यले सबै तिनै तहका सरकारले प्रभावकारी ढङ्गको भूमिका खेल्नुपर्छ।
यता सरकारी अधिकारीले भने सडक मर्मतको काम धमाधम भइरहेको बताएका छन्। दशैंलाई लक्षित गरी सडक मर्मत सम्भार भइरहे पनि केही स्थानमा वर्षाका कारणले समस्या भएको उनीहरूको भनाइ छ। सहज यात्राका लागि सडक मर्मत गर्ने काम चलिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा बताउँछन्। उनले भने,
सहज यात्रा गर्न पाउनुहुन्छ। हाम्रो प्रयास जारी छ। अझै पनि साह्रै गाडीहरूको चाप हुने समय आउन एक हप्ता बाँकी छ। यो अवधिमा हामी देखिने गरी नै राम्रोसँग मर्मत गर्छौँ।
सडकको समस्या दशैंको मात्र होइन, निर्धारित समयमा निर्माण पूरा नहुँदा पछिल्ला महिनाहरूमा थुप्रै सडक दुर्घटनाबाट मानवीय क्षति भएको छ। तर सडक बनाउने प्रतिबद्धता कार्यान्वयन नहुने रोग भने उस्तै छ। तसर्थ सम्बन्धित निकाय गम्भीर हुनुपर्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आइतबारसम्म भारी मनसुनी वर्षा हुने प्रक्षेपण गर्दै उच्च जोखिम रहेका हिमाली तथा पहाडी जिल्लाहरूमा रात्रिकालीन बस नचलाउन आग्रह गरेको छ। प्राधिकरणले सूचना जारी गर्दै रातको समयमा यात्रा गर्दा पहिरो तथा बाढीको आकलन गर्न कठिन हुने भएकाले रात्रिकालीन बस नचलाउन भनेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निर्यात, पर्यटन, विदेशी लगानी लगायत विदेशी मुद्रा आर्जनका मुख्य स्रोतमा अपेक्षित सुधार नहुँदा पनि रेमिट्यान्स लगातार बढ्दा समग्र अर्थतन्त्रको बाहिरी क्षेत्र निरन्तर सबल बन्दै गएको छ। राष्ट्र ब्याङ्कले बिहिबार सार्वजनिक गरेको गत साउनको मासिक आर्थिक तथा वित्तीय प्रतिवेदनले विदेशी मुद्रा सञ्चित, शोधान्तर, चालु खाता लगायत बाह्य सूचक निरन्तर बलियो बन्दै गएको देखाएको हो। गत साउनमा मात्र 1 खर्ब 36 अर्ब 93 करोड रेमिट्यान्स नेपाल भित्रिएको प्रतिवेदनमा उल्लेख छ। गत वर्षको साउनको तुलनामा रेमिट्यान्स 18%ले बढेको छ। 2080 साउनमा रेमिट्यान्स आप्रवाह 22.8%ले बढेको थियो। यस अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 36,928 र पुनः श्रम स्वीकृति लिनेको संख्या 22,647 छ। गत वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 39,152 र 16,423 थियो। आर्थिक वर्ष 2080-81मा रेमिट्यान्स आप्रवाह 16.5%ले बढेर 14 खर्ब 45 अर्ब 32 करोड नेपाल भित्रिएको छ।
35 वर्षदेखि राष्ट्रलाई जोड्दै Nepal's number one adhesive brand Rathicol टाँस्छ, मजाले टाँस्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा सैन्य नेतृत्वको जुन्ता सरकारले आगामी वर्ष हुने निर्वाचनमा सहभागी हुन विपक्षी दललाई आग्रह गरेको छ। सरकारको दुश्मन ठानेकालाई आतंकवाद त्यागेर निर्वाचनमा सहभागी हुन जुन्ता सरकारले आग्रह गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। अल्पसंख्यक समुदायसँग नजिकको सम्बन्ध रहेको the people's defence फोर्सलाई जुन्ता सरकारले निर्वाचनमा सहभागी हुन आग्रह गरेको हो। म्यानमार लामो समयदेखि गृहयुद्धमा फँसिरहेको छ। म्यानमार सरकारले जारी गरेको विज्ञप्तिमा जनताका लागि हातमा हात मिलाएर काम गर्नका लागि आतंकवादी गतिविधि त्यागेर राजनीतिमा र चुनावी मार्गमा आउन आग्रह गरिएको छ। सन् 2021मा चुनावी सरकारलाई कु गरी सत्ता हत्याएको सेनाले पहिलो पटक प्रतिस्पर्धीलाई चुनावी बाटोमा आउन आग्रह गरेको हो।
अब खेल प्रसङ्ग। ललितपुरमा जारी एन्फा महिला लिग फुटबलको सुपर लिगमा स्थान बनाउने 5 टोलीको टुङ्गो लागेको छ। 3 विभागीय टोली Nepal APF club, Tribhuvan army club र नेपाल पुलिस क्लबसँगै स्याङ्जाको वालिङ नगरपालिका र कोशी प्रदेश सुपर लिगमा प्रवेश गरेका हुन्। सात दोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 4-0 गोलले हराउँदै कोशी सुपर लिगमा प्रवेश गरेको हो। सुदूरपश्चिमको जितमा ममता रावत, समीक्षा मगर, पूर्णिमा राई र कुष्मा राईले 1-1 गोल गरिन्। एन्फा लिगको पहिलो चरणको अन्तिम खेलमा जित निकाल्दै कोशीले 9 खेलमा 14 अङ्क जोड्दै शीर्ष 5मा अटाएको छ। कोशीले 9 खेलबाट 4 जित, 2 बराबरी र 3 हार बेहोरेको छ। सुदूरपश्चिम भने अङ्कविहीन बन्दै प्रतियोगिताबाट बाहिरियो। सबै खेलमा हार बेहोरेको सुदूरपश्चिमले 69 गोल खाएको छ भने 3 गोल फर्काएको छ।
हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।